मेयर साहब, मेरो एउटा जिज्ञासा प्रश्न है, यो अहिले पोखरामा पोखरा रङ्गशाला जुन यो हाम्रो 415 रोपनी क्षेत्रफल एउटा महत्त्वपूर्ण प्रपर्टी, हाम्रो खेलाडी उत्पादन गर्ने थलो, खेल्ने ठाउँ, त्यो भित्र के भइरहेको छ भने विभिन्न विकृतिहरू मौलाएका छन्। जसले पोखरा रङ्गशालाको संरक्षण गर्ने भनेका छन् उनीहरूले नै त्यहाँ मनलाग्दो काम गरिरहेका छन्। त्यसको नियमन गर्ने निकाय चाहिँ पोखरा महानगरपालिकाको चाहिँ यो त्यहाँभित्रको प्रपर्टी भएको हुनाले महानगरले हेर्छ कि हेर्दैन, महानगरको भूमिका छ कि छैन होला। त्यहाँभित्र धेरै खालका विकृतिहरू छन्। जस्तै म एउटा उदाहरण दिन चाहन्छु, यो त्यहाँ एउटा शालिग बन्दैछ, अनावरण भएको छैन होइन, त्यही शालिग बनाउँदैछ, त्यो शालिग कहाँ कसको निर्णयले के निर्णयले बन्यो, त्यो बन्नुपर्ने थियो थिएन। त्यसपछि गएर अन्य जस्तो मुख्य गरी फुटबल मैदान त्यो संरक्षण गर्ने जिम्मा कसको थियो, कहिले गर्यो गरेन। अब रङ्गशालामा कहिले गेट लगाएको छ, कहिले तलको बाटो तल दक्षिणतर्फको गेट कहिले खोलेछ कहिले खोलेको छैन, खेलाडीहरू कहिले उताबाट आउँछन् बन्द रहेछ भने फेरि त्यत्रो घुमेर आउँछन्, कहिले खोलिन्छ ल खुल्यो भने भ्रम पनि छ त्यहाँनिर, एउटा सुरक्षा गार्ड राख्न सकेका छैन तलपट्टि गेट खोल्ने होइन। त्यो संरक्षण गर्ने कसले हो, यसमा महानगरले हेरिदिने भूमिका छ कि छैन, अभिभावकत्व तपाईँले ग्रहण गर्नुहुन्छ कि गर्नु हुँदैन, मिल्ने हो कि होइन, अलिकति गरेर।
यो एकदम सेन्सिटिभ कुरा भन्नुभयो सर। यसमा चाहिँ वर्तमान संविधानले यो सबै जुन जुन यस्ता खालका इन्फ्रास्ट्रक्चर छन् त्यही त्यही तहलाई नै दिएर तिनले संरक्षण गर्नुपर्छ भन्ने आशय राख्छ सबै ठाउँमा। तर अझै पनि हामी पूर्ण रूपमा संहिताको प्र्याक्टिस गर्न सकिरहेका छैनौँ। पोखरा रङ्गशाला राष्ट्रिय खेलकुद परिषदकै स्वामित्वमा छ र अब त्यो गेटभन्दा बाहिर चाहिँ गेटभन्दा बाहिर त अब हामीले गर्न सक्ने विषय र त्योभन्दा भित्रको विषय चाहिँ आजको दिनसम्म चाहिँ हामीले हस्तक्षेप गर्ने हामीसँग त्यो अर्काको प्रोपर्टी भएको हुनाले छैन। तर सहकार्य हामी गर्न सक्छौँ। मैले खेलकुद विकास समितिको सदस्य सचिवलाई पनि भनेको छु, मन्त्रीज्यूलाई पनि भनेको छु, यो चाहिँ हामीलाई ह्यान्डओभर गरिदिनुहोस् होइन। त्यो हुँदाखेरि हामीले हाम्रो अब हामीले त्यहाँ बजेट पठाएर त्यहाँभित्रको केही बनाउन पनि सक्दैनौँ किन हाम्रो क्षेत्रमा पर्दैन। तर खेललाई सपोर्ट गर्न सक्छौँ, भेन्यू त त्यो हो नि त। त्यस हिसाबले अब कतिपय बेला चाहिँ हामी नै जाँदाखेरि पनि हामी मात्रै होइन, मुख्यमन्त्री जाँदा पनि त्यहाँ चाहिँ ताला नखोलिरहेको, एक घन्टा कुर्नु परेको पनि छ क्या। त्यसो भएर यो चाहिँ एकदम गम्भीर कुरा छ। यसलाई हामीले या त प्रदेश खेलकुद विकास समितिलाई त्यो चाहिँ ह्यान्डओभर होस्, होइन भनेदेखि चाहिँ अब खेलकुद विकास समिति चाहिँ कास्कीमा पनि छ, यो चाहिँ कास्की खेलकुद विकास समिति चाहिने हो कि होइन, होइन? मेरो विचारमा अब यो जिल्ला स्तरको चाहिँ चाहिन्न होला, पालिका स्तरमा बनाएर त्यसपछि चाहिँ अब प्रोभिन्सकै हाम्रो जे स्ट्रक्चर छ त्यही खालकै बनाएर जाँदाखेरि चाहिँ ठिक होला, अथवा जिल्लाको हो भने त्यसले समन्वय गर्दा होला। यो नीतिगत कुरा भयो। तर चाहिँ यो भूभू खेलाडी मञ्चको इनिसिएसनमा त्यत्रो तारबार पर्खाल लगाएर संरक्षण गरिएको रङ्गशाला हो। अब यसमा निकै ठुलो इन्फ्रास्ट्रक्चर त्यहाँ अरू बन्नुपर्ने चिजहरू पनि छन् होइन। क्रिकेटकै ग्राउन्ड चाहिँ जति बन्नुपर्ने त्यति छैन। त्यसमा हामीले मानौँ न लाइट हामी राखिदिन्छौँ अथवा यो राखिदिन्छौँ भन्नका लागि भने हामीले सङ्घलाई दियो हो, कबडहरूलाई हामी दिन सक्दैनौँ। यो चाहिँ केही नीतिगत समस्याहरू छन्। तर यसमा अस्ति मन्त्रीज्यूले पनि अब होइन यो तपाईँहरूलाई दिन्छौँ हामी भन्नुभएको छ। अब यो अलिक छलफलकै क्रममा भएको हुनाले चाहिँ यो राष्ट्रिय खेलकुद विकास समिति के अरे परिषद र हामी सबै मिलेर सबैहरूको पनि अलिकता खेलकुद खास गरी खेलकुद प्रकाशनको पनि के चाहिँ यसमा भूमिका हुनुपर्छ भने यो प्रदेशलाई अथवा महानगरलाई हस्तान्तरण गर, यो चाहिँ व्यवहारिक भयो। त्यहाँभित्रका थुप्रै कुराहरू सुनेका छौँ हामीले। त्यहाँ चाहिँ अरू धेरै भनौँ न भाडामा लगाउने के गर्ने के गर्ने आदि कुराहरू पनि भएका छन्। त्यहीँको आम्दानी त्यहीँ प्रयोग हुन सक्ने खालको कुराहरू भयो भने पनि त्यो थप सपोर्ट हुन सक्थ्यो होला। अहिले त त्यहाँ चौकीदारै राख्ने पैसा पनि छैन भन्ने पनि सुनिएको छ। पुरानो चाहिँ कतिपय अकाउन्टहरू चलेका छैनन् भन्ने पनि छ होइन। को हो त्यहाँको अफिसर भन्ने पनि छैन। यस्तो खालको केही अन्यल छ यो सङ्क्रमणकालमा छ, यो छिटै टुङ्गिएला सर, आशा गरौँ। यो हाम्रो अन्तर्गत आइदियो भने सजिलो हुन्छ।
चाहिँ प्रत्येक खेलकुदहरू र त्यसको भेन्यू अनि त्यसको डेट पनि होला, अनि त्यसको सम्भावित खेलाडी सङ्ख्या सबै होला भन्ने एक्सपेक्टेसन गरेको थिएँ। यद्यपि छवटा पेजमा कस्तो राम्रो तरिकाले डिटेल दिनुभएको छ। वैशाख 22 गतेबाट हामीले खेलकुद आयोजना गर्दैछौँ, तर हामीलाई अझै पनि त्यो डेट कन्फर्मेसन भएको छैन। वैशाख अन्तिम साता भनेका छौँ मार्शल आर्टको। सम्भवतः अब छिटै नै त्यो डेट पनि कन्फर्म गर्नुपर्ने बेला भयो जस्तो चाहिँ मलाई लाग्छ। र अर्को कुरा, यदि मिल्छ र भेन्यू त्यहीँ हो भने हामीले किन आन्तरिक पर्यटन पनि अझै बढावा दिने हिसाबले चाहिँ त्यहाँ फुड फेस्टसँगै, किनकि त्यो एउटा बृहत एउटा चाहिँ फेस्टिभल जस्तो लाग्यो त्यो सबै बुझ्दाखेरि, त्यो पनि गर्न सकिन्छ कि? र पर्यटनसँग यो खेलकुदलाई चाहिँ यो सातै प्रदेशका मान्छेहरू आउने एउटा वातावरण सिर्जना गर्नका लागि यहाँहरूले पनि त्यस्तो केही गर्दै हुनुहुन्छ कि?
फर इक्जाम्पल स्पोर्ट्स पनि होस्, फुड फेस्ट पनि होस्, सँगसँगै पर्यटनसँग सम्बन्धित केही कुराहरूको डिस्प्ले अथवा प्रदर्शनी पनि हुन सक्यो भने त्यसले अर्को एउटा पोखरा राजधानीको सहरको रूपमा यहाँ महानगरकै पहलमा घोषित भइरहेको सन्दर्भमा त्यसले पनि अर्को एउटा राम्रो पक्षको चाहिँ उजागर गर्छ कि भन्ने लाग्छ। Thank you.
Thank you Dipendra sir, तपाईँको राम्रो सुझाव हो यो। यसमा चाहिँ अब खेलकुद विकास समितिले यसको चाहिँ तयारी गरिरहेको र सबै चिज होला भन्ने लाग्छ। म त भर्खरै यो हेरिरहेको छु कि, त्यसो भए म सबै जवाफ दिने ठाउँमा पनि छैन। तर हामी केमा तयारीमा छौँ भने आउने वर्ष अलि अत्यन्त न्यून बजेटका साथ नै खेलकुद विकास समिति छ र हामीले यो बाहेक समितिलाई दिएको बाहेक अरू नेसनल गेमहरूलाई चाहिँ हामीले थप प्रमोटिङ गर्ने हिसाबले केही थप सपोर्टहरू चाहिँ गर्दै आएका छौँ। यी सबैलाई चाहिँ हामी आउने बजेट बन्ने बेलामा चाहिँ पोखरामा अर्को वर्ष हुने नेसनल प्रोग्रामहरू के हुन्, इन्टरनेसनल प्रोग्रामहरू के हुन्, हामीले के लेभलले सपोर्ट गर्नुपर्ने हो र कति बेला चाहिँ हामीले एउटा जस्तो राष्ट्रपति रनिङ सिन हुने बेलामा चाहिँ एउटा खास गरी विद्यालय लेभलको ठुलो होइन सबैजसो चाहिँ सहभागिता हुने एउटा अभियानै चलाएको हुन्छ। त्यसरी नै एउटा सर्टेन समयमा चाहिँ हाम्रो खेलाडी पनि उत्पादन हुने हिसाबले चाहिँ एउटा यो मार्सल आर्ट यस्तै एउटा दुईवटा भन्नुभन्दा पनि अलिक ठुलो इभेन्टहरू राखिकन गर्दा राम्रो हुन्छ। त्यसमा चाहिँ सम्बन्धित स्टेक होल्डर साथीहरू, सम्बन्धित सङ्घको साथीहरू, खेलकुद पत्रकार सङ्घ, यी सबैसँग बसेर चाहिँ हामीले यसलाई तयारी गरौँ र आउने बजेटभन्दा अगाडि साथीहरूको पनि केही थप रचनात्मक सुझावहरू पनि आओस्, म त्यो सुझाव पनि अपेक्षा पनि गर्छु। धन्यवाद।
मेयर साहब, एउटा ग्रासरुट लेभलमा महानगर खेलकुद विकास समितिले राम्रै काम गरेका छन्, तर 81-82को हामी जहिले पनि न्यून बजेट न्यून बजेट भन्ने अध्यक्षज्यूले पनि पटक पटक त्यो कुरा दोहोऱ्याइरहनु भएको छ। 81-82को प्लानिङ योजनाहरू बनाउँदाखेरि खेलकुदलाई चाहिँ अब न्यून छैन है, महानगर एकदम सक्षम छ भन्ने खालको सङ्केत चाहिँ तपाईँ के दिन चाहनुहुन्छ?
अब कति भएदेखि पुग्ने भन्ने त त्यो कुनै लिमिटेसन छैन होइन, तर अब अहिले हामीले झन्डै अब सबै डेटा त हेर्नै पर्ने होला, तर चाहिँ 3 करोड जति हामीले खर्च गरे पनि जस्तो देखिन्छ, अथवा टोटल खर्च सकिँदाखेरि विभिन्न विधामा विभिन्न अब अरू महानगरको यही सङ्घले मात्रै गरेको भन्नुभन्दा पनि अरू सङ्घहरूले गरेकोमा हामीले सपोर्ट गरेको समेत हेर्दाखेरि होइन, त्यो यो चाहिँ ठ्याक्कै करिब करिब हो। मलाई चाहिँ सबै लेखाबाट चाहिँ त्यो डेटा मागेर चाहिँ हेरौँला, अन्तिममा थाहा हुन्छ कति खर्च भयो भने। यो अपुग हो, यो अत्यन्त, तर त्यो चाहिँ अगाडि 20-30 लाख मात्रै खर्च हुने ठाउँमा यो पनि ठुलो पैसा खेलकुद क्षेत्रको प्रमोसनका लागि भएकै मान्नु पर्यो। अब हाम्रो बजेट आफ्नो भनौँ न खेलकुद क्षेत्रमा हामी ठ्याक्कै यसमा त के हुन्छ भने विभिन्न सङ्घहरूले नै इनिसिएसन लिनु पर्यो, उहाँहरूलाई हामी चाहिँ सहयोगको रूपमा रहने हो। हामी आयोजक रहने भनेको चाहिँ विद्यालय लेभलको अथवा ग्रासरुट लेभलको चाहिँ केही कार्यक्रमहरू हामी आयोजक भएर चाहिँ गर्ने, अरूमा चाहिँ हामी सहयोगी बन्ने हिसाबले जाँदाखेरि चाहिँ ठुला इभेन्ट पनि हुन सक्छन्। त्यसो हुँदा हामीले त्यसरी नै प्रस्ताव पनि माग्छौँ, कसलाई हामीले के सपोर्ट गर्नुपर्ने, नीतिगत हिसाबले गर्नुपर्ने, इन्फ्रास्ट्रक्चरमा सपोर्ट गर्नुपर्ने होइन। कतिपय चिजहरूको चाहिँ तल अब अहिले त स्थायी रूपमा जस्तो इन्डुरो भन्नुहोस् न, इन्डुरो चाहिँ अब आरबामा सधैँ हुने भयो भने पछाडि त्यसको लागि त्यो त्यहाँको रुट चाहिँ स्थायी रूपमा बनाइदिनका लागि के के सपोर्ट गर्नुपर्छ त्यो हामीले गर्नु पर्यो। अब ट्रायथलन चाहिँ यहाँ चाहिँ अब अन्तर्राष्ट्रिय गेमका रूपमा चाहिँ अब जलमा, थलमा, साइकलमा तिनै ठाउँमा हुने भएको हुनाले त्यसको रुटमा पनि केही हामीले बनाउनु पर्ने छ भने त्यो पनि हामी हेर्नु पर्यो। अर्को म्याराथन लगायतका चाहिँ अलि ठुलो भूभाग होइन, 80-85 किलोमिटरसम्मको भूभागमा गर्ने कुराहरू प्रोग्राम छन् भने पनि हामीले त्यसलाई सबैको क्यालेन्डरमा बसोस्। जस्तो ठुलो इभेन्ट पनि भयो पोखरामा चाहिँ गल्फको, त्यसले पनि पोखरालाई प्रमोसन गर्ने कुरामा ठुलो सपोर्ट गरेको छ। उहाँहरूलाई पनि हामीले चाहिँ हामी फाइनेन्सियली त ठुलो सपोर्ट गर्न सक्दैनौँ, तर अरू चाहिँ नीतिगत हिसाबले र तल इन्फ्रास्ट्रक्चर बनाउने कुरामा चाहिँ हामीले थप केही सपोर्ट गर्न सक्छौँ कि यस हिसाबले नेसनल सङ्घहरूले पनि क्यालेन्डरमै राखेर पोखराको चाहिँ प्रोग्राम राखौँ भन्ने चाहिँ हिसाबले हामी आह्वान पनि गर्छौँ। कस कसको प्रोग्राम कहिले छ यहाँ चाहिँ नजुधोस् भन्ने पनि हो होइन। पोखरामा भएका केही ठुला इभेन्टहरू जुन चाहिँ निश्चित, जस्तो अब पोखरा म्याराथन चाहिँ फागुनको पहिलो शनिबार हुने भन्ने छ नि, फिक्स छ नि, त्यसरी नै आरआर पनि अब अर्को वर्ष आरआर हुन्छ भने थाहा छैन, पोखरा गोल्ड कप भनौँ न, पोखरा गोल्ड कप पनि डेट फिक्स गरोस् उसले, टेन्टेटिभली यो विकमा हुन्छ भन्ने भयो भनेदेखि चाहिँ हाम्रा मितेरी सहरका टिमहरू पनि आउन सक्छन्, अरू पनि आउन सक्छन्। यसरी हामीले खेलकुदलाई पनि एउटा क्यालेन्डरभित्र राखेर लैजाउँ, त्यसमा बजेट हामीले कति दिन सक्छौँ त्यो हाम्रो लिमिटेसनभित्र बसेर चाहिँ यो वर्षको भन्दा डेफिनेटली खेलकुदमा हाम्रो प्रायोरिटीमा राखेर अगाडि बढाउँछौँ। म त्यो चाहिँ कमिटमेन्ट चाहिँ साथीहरूलाई, खेलकुद पत्रकार सङ्घको साथीहरू पनि हुनुहुन्छ, यो चाहिँ म सुनाउन चाहन्छु।
भन्नुभयो, खेल विकासमा पोखरा महानगरपालिका सधैँ अगाडि छ।
विभिन्न खेल सङ्घहरूलाई चाहिँ यहाँले सहयोग गरिरहनु भएको छ भन्ने यहाँले चाहिँ भर्खरै जानकारी गराउनु भयो र देखि पनि रहेछ। अब जस्तै आहारा र गोल्ड कपमा पोखरा महानगरपालिकाले स्वामित्व लिएको छ, टाइगर कपमा लिएको छ। तर नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीले पनि सधैँ नै यो खेलकुद विकासको लागि र खेलाडीहरूलाई प्रवर्धन गर्नको लागि चाहिँ यो स्पोर्ट्स अवार्ड गर्दै आइरहेको छ। यसमा चाहिँ पोखरा महानगरपालिकाको 3 लाख बजेट चाहिँ सधैँ पर्ने गर्दथ्यो, तर यसपटक काटियो र परेको छ अहिले पछिल्लो समयमा, तर पटक पटक त्यसको लागि धाउनु पर्ने स्थिति भयो।
यसपटक नै परेको छ,
यो कहाँनिर के कुरा ल्याक भयो त्यो कुरामा चाहिँ यहाँले आगामी वर्षहरूमा चाहिँ अलिकति ध्यान पुर्याइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र अर्को भनेको पोखरा महानगरपालिका खेलकुद विकास ऐन अन्तर्गत चाहिँ खेलकुद पत्रकार मञ्चको प्रतिनिधि चाहिँ राख्न पाउने यो चाहिँ कतिमा छ त 3 को जमा लेखिएको रहेछ। अब त्यसमा चाहिँ पर्दैन, अझ खेलकुद पत्रकार मञ्चको प्रतिनिधि चाहिँ नराख्नुको कहाँ त्रुटि भइरहेको छ यसलाई चाहिँ सच्याइदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु।
छैन, राखेको छैन।
राखेको छैन।
त्यसो भए नियमअनुसार गरिनेछ।
छैन, त्यो बजेट गयो।
कहाँनिर के त्रुटि भएको हो यसलाई चाहिँ सच्याउनु।
यो समितिमा आउनुभन्दा पहिल्यै बनाएको थियो, समितिलाई हामीले केही चलाएको पनि छैन, सोधेको पनि छैन। अब कार्यकाल पनि सकिँदैछ, अब गठन गर्ने बेलामा त्यसलाई ध्यान पुर्याएर बसेर सल्लाह गरेर गर्नु, किन यो खेलकुद क्षेत्रलाई व्यवस्थित गर्ने काममा खेलकुद पत्रकार सङ्घको पनि ठुलो इनिसिएसन छ, एकसाथ बसेर अगाडि बढ्नुपर्छ।
र अर्को कुरा भनेको दिन प्रतिदिन चाहिँ यो नेपाल खेलकुद पत्रकार मञ्चले गर्दै आइरहेको स्पोर्ट्स अवार्ड चाहिँ गाह्रो हुँदै गइरहेको अवस्था छ। यसमा चाहिँ हामी चाहिँ विशेष गरेर नेपाल खेलकुद पत्रकार मञ्च गण्डकी चाहिँ पोखरा महानगरपालिकाले स्वामित्व लिएर अथवा अपनत्व लिएर चाहिँ यसलाई अझ योभन्दा भव्य बनाउनको लागि पनि यहाँहरूको साथ रहन्छ भन्ने मैले अपेक्षा गरेको छु।
सरकार।
नमस्कार, म विजय नेपाली, ढोरपाटन दैनिकमा काम गर्छु। विशेष गरी स्पोर्ट्स नै हेर्छु। जस्तै मेयर साहबले भर्खरै भन्नुभयो राष्ट्रपति रनिङ सिलमा दोस्रो भयो भनेर, त्यो जिल्लामा हुनुभयो कि प्रदेशमा हुनु भनेको मलाई थाहा भएन, तर अहिले केन्द्रीय स्तरमा हेर्ने हो भने अन्तिम बाटो दोस्रो चाहिँ पक्कै पनि हो, तपाईँले भन्नु सत्य हो। केही समय अगाडि भएको बागमती प्रदेशले गरेको प्रदेश स्तरीय खेलकुदमा हामी चौथो स्थानमा झरेका थियौँ। भनेको 9औँ राष्ट्रिय खेलकुदमा हामी बागमती प्रदेशलाई पनि जितेर हामी समग्रमा हेर्दा चौथो स्थानमा थियौँ। पछिल्लो समय हेर्दाखेरि गण्डकी प्रदेशको खेलकुद खस्किएको छ, जुन रूपमा नतिजा आउनु पर्ने हो त्यो आएको छैन। त्यो तपाईँले अब के आधारमा दोस्रो भयो भन्नुभयो हामी त्यो बताइदिनु होला। र यो सरस्वती हेर्दाखेरि यहाँ मार्सल आर्टका खेलहरू मात्रै देखेर मेयर साहबले नै अघि भन्नुभयो हाम्रो चाहिँ मार्सल आर्ट करातेमा मेडल आउने छ, दसौँमा पनि त्यो सम्भव छ भनेर मैले भनिहालेँ। हाम्रो 9 राष्ट्रिय खेलकुदमा पनि करातेमा मेडल आउने एकदम सहज भयो, यसपटक आउन सकेन, जुन अपेक्षा गरिएको थियो आउन सकेन। यसको कारण हो प्रशिक्षणको अभाव। जुन रूपमा यो तपाईँहरूले प्रतियोगिताको सार्वजनिक गर्नुभयो 2080 सालमा, योमा सरस्वती हेर्दा पनि मात्र 2 दिन अथवा 3 दिन मात्र प्रतियोगिता भएको देख्यौँ हामीले यहाँ। यो अब हाम्रो चाहिँ खेलकुदकै व्यक्तित्वहरू हुनुहुन्छ, खेलकुदमा लामो समय लागेका व्यक्तिहरू पनि हुनुहुन्छ। यति छोटो समयको खेलकुदले खेलाडीको स्तर वृद्धि कसरी हुन्छ, जबकि खेलाडीलाई महानगरले गर्नुपर्ने भनेको ग्रासरुट लेभलको प्रशिक्षण हो, तर खोइ त्यो कहाँ छ? तपाईँहरूले सधैँ यसरी 2 दिन प्रतियोगिता गर्ने, बजेट सक्ने मात्र गरेर सम्भव हुन्छ? सधैँ खेलाडी उत्पादन हुन्छ र अन्तर्राष्ट्रिय खेलकुद गरिराख्नु भएको छ, महानगरले सहयोग गरिराख्नु भएको छ खेलकुदमा, त्यो राम्रो पक्ष हो। तर कहिले अब महानगरले ग्रासरुट लेभलमा कहिलेबाट खेलाडी उत्पादन गर्छ त्यो बताइदिनु होला। Thank you.
धन्यवाद विजयजी। महानगरले स्कुल स्तरमा गरेको भन्नेलाई यसलाई नै ग्रासरुटै भन्छ। हजुरले यो कुरामा हामीले यसलाई बुझेरै गरेका छौँ। अहिले मार्सल आर्ट मात्र फेस्टिभल मात्रै देखेका अरू विभिन्न अब स्क्वास, लङ टेनिस, अब क्रिकेट, हामी सबै चाहिँ 5वटा चाहिँ हाम्रो राष्ट्रिय प्रतियोगिता छ, अरू सबै ग्रासरुटकै छ। क्रिकेट क्लब भनेको नि ग्रासरुटै हो। वडा स्तरीय हाम्रो खेलकुद भन्ने छौँ, हामीले ल्याएको छौँ, त्यो पनि ग्रासरुटमै पर्छ। र नवौँ राष्ट्रिय खेलकुदमा मार्सल आर्ट आइटिएफ र फुल कन्ट्याक्ट करातेले हामीलाई बढीभन्दा बढी दिने खेल हो। त्यसपछि अरूले नै अब ताइक्वान्डो, उसुले पनि मेडल दिएको छ। हामी सबै खेललाई समेटेका छौँ यसमा। सबै भनेर अब सबै त सबै चाहिँ पर्दैन। यो वर्ष हामीले अगाडिको वर्ष चाहिँ 11वटा थियो भने यो वर्ष 21वटा, यसरी चाहिँ थप्दै गएका छौँ हामीले। अबको वर्षमा फेरि खेल थप्दै गर्दा हामीले 38वटा राज्यले ल्याएका नियमका 38वटा खेललाई नै हामी राख्छौँ। र ग्रास रुटमा अहिले सबै खेलहरू हाम्रा 80% खेलहरू ग्रास रुटमै छन्। धन्यवाद।
म चाहिँ न्युज एजेन्सी नेपालबाट। पोखरा महानगरपालिकाले के कति खेलाडी उत्पादन गरेको छ, त्यसको डाटा कति छ र 2080-81मा उत्पादन गरेका खेलाडीहरू र कति सफल भए, राष्ट्रिय स्तरमा जान सफल भए ती खेलाडीहरू अहिले कहाँ छन् र ती खेलाडीको अवस्था कस्तो छ अहिले? र नगरपालिका र पोखरा महानगरपालिका र गण्डकी प्रदेशका खेलाडीहरूको बिचको सम्बन्ध चाहिँ कस्तो छ?
धन्यवाद सर। अहिले पोखरा महानगरपालिका गण्डकी प्रदेशमै अस्ति राष्ट्रपति रनिङ सिल लगभग 9 राष्ट्रिय खेलकुदको पेरिफेरीमा हामी आजको दिनसम्म गण्डकी प्रदेशमा पोखरा महानगर नम्बर 1 मै छ। अहिले हालै राष्ट्रपति रनिङ सिलमा गण्डकी प्रदेशमा 19वटा 27वटा गोल्ड मेडलमा 5वटा पालिकामा 26वटा गोल्ड मेडल चाहिँ पोखरा महानगरपालिकाले ल्यायो र गण्डकी प्रदेशकै खेलमा चाहिँ राष्ट्रपति रनिङ सिलमा 19वटा गोल्ड मेडलमा कति गोल्ड मेडल हाम्रो 12वटा होइन,
गण्डकी प्रदेशमा कास्की
कास्की चाहिँ गण्डकी प्रदेशमा कास्की टिम च्याम्पियन नै महानगर, त्यसमा सबैभन्दा बढीभन्दा बढी खेलाडी महानगरकै थिए।
कास्की टिम च्याम्पियन
र हाम्रो काम भनेको चाहिँ प्रदेशसम्म खेलाडी दिने काम हाम्रो महानगरले गर्छ। त्यसपछि जिल्ला छ, प्रदेश छ, उहाँहरूको पनि त्यसमा स्टेप चल्ने कुरा उहाँहरूको पनि ध्यानाकर्षक होस्। हामीले चाहिँ हाम्रो तर्फबाट यति बजेटले जेनतेन हामी चलाएकै छौँ। अबको दिनमा फेरि अरू बजेट थपेर यसलाई 38वटै खेललाई व्यवस्थापन गर्ने र ग्रासरुटबाट अझै योभन्दा नि ग्रासरुट गरेर अबका दिनमा राष्ट्रमा पोखरा महानगरपालिकाले राष्ट्रिय स्तरमा नै गोल्ड मेडल ल्याउने लक्ष्यले चाहिँ हामी अगाडि बढ्नेछौँ।
खेलाडीको डाटा के छ होला?
खेलाडीको डाटा चाहिँ हाम्रो नौ राष्ट्रिय
नौ राष्ट्रिय खेलकुदमा हाम्रो पदकधारी विजेताहरू गोल्ड 292 जना।
292।
292जना विजेता खेलाडीहरूलाई नौ राष्ट्रिय गेममा हामीले छुट्टै नगद पुरस्कार पनि दियौँ। त्यसको रेफ्री र प्रशिक्षकहरूलाई पनि पुरस्कार दिने कामहरू गरेका थियौँ। त्यो चाहिँ सायद देशभरिमा हामीले नै गरेको अलि पृथक कुरा पनि थियो। त्यसले राम्रै मोटिभेसन पनि गरेको छ भन्ने मलाई लाग्छ।
2080-81 सम्पन्न कार्यक्रमहरू। पोखरा महानगरपालिका स्तरीय ह्यान्डबल प्रतियोगिता 2080 असोज 3 गतेदेखि 5 गतेसम्म पोखरा रङ्गशाला बहुउद्देश्य कबड हलमा सम्पन्न। सहभागी टिम पोखरा महानगरपालिका छात्रा 12 र छात्रातर्फ 8 विद्यालयको सहभागिता थियो। पोखरा महानगरपालिका 2मा पोखरा महानगरपालिका विद्यालय स्तरीय कबड्डी 2080 मिति 2080 भाद्र 28 गते 29 गतेसम्म पोखरा बहुउद्देश्य कबड हलमा सम्पन्न। सहभागी टिम पोखरा महानगरपालिका छात्रा 32 र छात्रातर्फ 16 विद्यालयका सहभागी थिए।
यो होला है।
पोखरा कप पुरुष भलिबल प्रतियोगिता 2080 आयोजक पोखरा महानगरपालिका भलिबल सङ्घ मिति 2080 पौष 14 र 15 गते स्थापना स्थान पोखरा 6 वसुन्धरा पार्क। सहभागी टिम गण्डकी प्रदेश 12 पुरुष भलिबल टिम। 4 पोखरा महानगरपालिका स्तरीय क्लब क्रिकेट क्लब प्रतियोगिता 2080 असोज 20 गतेदेखि 24 गतेसम्म पोखरा रङ्गशाला क्रिकेट मैदानमा सम्पन्न भयो। हजुर,
यो त भएन नि, परेन।
पोखरा महानगरपालिका अब 2081 बाँकी कार्यक्रम अन्तर्गत पोखरा महानगरमा विविध खेलकुद महोत्सव र दशौं राष्ट्रिय खेलकुदलाई लक्षित राखेका कार्यक्रमहरूको म केही martial art festival, karate, taekwondo, wushu, full contact karate, ITF, judo, fencing, hapkido. राष्ट्रिय स्तर प्रतियोगिता। बक्सिङ प्रतियोगिता कास्की जिल्ला बक्सिङ सङ्घको समन्वय सञ्चालन हुने विविध विनियोजित बजेट लगभग 4 लाख मात्र छ। तेस्रो मेयर कप राष्ट्रिय साइक्लिङ दौड प्रतियोगिता 2081 चैत 80 11 गते सहभागी नेपालका
यो चैतमा 11 गते गर्ने भन्ने थियो, यसलाई चयन
यसलाई चाहिँ अलिकति डेट चाहिँ हाम्रो चेन्ज भएको छ। राष्ट्रिय मुएथाई प्रतियोगिता 22 गतेबाट सुरु हुँदैछ। 2081 वैशाख 1 गते पोखरा रङ्गशाला नेपाल विभिन्न सहरबाट मुएथाई खेलाडीहरूको आमन्त्रणमा यसलाई राष्ट्रिय मुएथाई प्रतियोगिता पोखरा रङ्गशालामा गरिँदैछ। सहभागी खेलाडी 80 जना, 20 जना निर्णायक र 100भन्दा बढी दर्शक, 1000भन्दा बढी दर्शक हुनेछन्। राष्ट्रिय रग्बी सेभेन 2080 ज्येष्ठ दोस्रो हप्ता पोखरा महानगरपालिकाको एक टिम र 7वटा प्रदेश गरी मुख्य सहर नाममा सहभागी 7 प्रदेशको पुरुष रग्बी टिमको सहभागी रहनेछ। विनियोजित बजेट यसमा 5 लाख रुपियाँ। पोखरा महानगर तथा मोहन भूगोल फाउन्डेसन राष्ट्रिय विद्यालय स्तरीय तथा पोखरा नपा वडा स्तरीय ब्याडमिन्टन प्रतियोगिता 2080 सहभागी सातैवटै प्रदेश मुख्य सहर विद्यालय खेलाडीहरूको साथै पोखरा महानगर वडाबाट खेलाडीहरूको सहभागी रहनेछ। विनियोजित बजेट 4 लाख रुपियाँ। विद्यालय स्तरीय 5 किमी खुल्ला र 10 किमी पुरुष महिला सडक दौड प्रतियोगिता वैशाख 81 2081 वैशाख 19 गते। महिला 80 जना जम्मा गरे 650 जना विद्यालय स्तर सहभागी हुने। विद्यालय स्तरीय हकी प्रतियोगिता पोखरा रङ्गशाला सहभागी विद्यालय 15 विद्यालयको सहभागी रहनेछ। ज्येष्ठ महिनामा सञ्चालित गरिने कार्यक्रमहरू विद्यालय खेलकुद शिक्षक तालिम 2080 वैशाख 22 गतेदेखि 29 गतेसम्म पोखरा महानगर भित्रका सामुदायिक विद्यालय र खेल शिक्षक तथा महानगरभित्रका विभिन्न खेल स्वयंसेवक प्रशिक्षण 30 जना सहभागी रहनेछन्। विनियोजित बजेट 2 लाख।
सबै मिडियाबाट भ्रमण भएका साथीहरू सबैलाई म हार्दिक सम्मान अभिवादन गर्छु र यो मिटिङमा, यो भेटघाटमा स्वागत पनि गर्न चाहन्छु। र हामीले पोखरालाई पर्यटनको राजधानी घोषणा गऱ्यौँ र यसमा यो सँगसँगै एउटा सेक्टर चाहिँ स्पोर्ट टुरिज्म पनि हो। खेलकुदको माध्यमबाट पनि हामी पोखरालाई समृद्ध बनाउने काममा हामी लाग्न सक्छौँ र यसलाई हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगिताहरू हुने केन्द्रका रूपमा पनि विकास गर्न सक्छौँ भन्ने कुराहरू हाम्रो पोलिसीमा राखेका छौँ। सम्भवतः काठमाडौँको दशरथ रङ्गशाला पछाडिको व्यवस्थित रङ्गशाला पोखरामा छ। त्यो बाहेकका केही अब हामीले गत वर्ष मात्रै 39 वर्षपछि नवौँ राष्ट्रिय गेम पोखरामा भयो। त्यति बेला सुटिङ बाहेकका अरू सबै इन्फ्रास्ट्रक्चरहरू हामीसँग भएको भन्ने कुराहरू चाहिँ खेलकुद तत्कालीन राष्ट्रिय खेलकुद परिषदका साथीहरूले पनि भन्नुभयो र अरू कुराहरू पनि पोखराका विभिन्न ग्राउन्डहरूलाई व्यवस्थित गर्न पनि हामीले पनि थप सपोर्टहरू पनि गऱ्यौँ। एकैचोटि धेरै प्रोग्रामहरू गर्दाखेरि हाम्रो भेन्यूहरू नपुगेका कुराहरूमा पनि हामीले थप सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले, चाहे त्यो भण्डारीको होस्, चाहे गोस्तेको होस्, चाहे पृथ्वीनारायण क्याम्पसभित्रको होस्, यी खेल मैदानहरूलाई पनि व्यवस्थित गर्ने कुराहरूमा पनि हामी एकसाथ नै रहेका छौँ। र आज यहाँ महानगरपालिकाको खेलकुद विकास समितिले आफूले प्राप्त गरेको बजेटको सीमाभित्र बसेर सम्पन्न गरिसकेका कार्यक्रमहरू सम्पन्न भइसके। अब बाँकी रहेकाहरू चाहिँ हामी दशौँ राष्ट्रिय गेमलाई टार्गेट गरिकन, जस्तो खेलाडी उत्पादन हुने भनेको विद्यालयमा हो, त्यस कारणले गर्दा हामीले यो राष्ट्रपति रनिङ सिल्डका लागि तयारी त गरिसक्यौँ। त्यो गरिकन राष्ट्रिय गेममा सहभागी पनि गरायौँ र गण्डकी प्रदेश सेकेन्ड पनि भएको छ र त्यसमा अधिकांश खेलाडी चाहिँ पोखरा महानगरपालिकाकै छन्। त्यस हिसाबले गर्दाखेरि चाहिँ हामीले खेललाई राष्ट्रिय रूपमा अगाडि बढाउनका लागि पनि हाम्रो महानगरपालिकाको खेलकुद विकास समितिले ध्यान पुर्याएरै काम गरेको छ भन्ने मलाई लाग्छ। अर्कोतिर पोखरामा थुप्रै सङ्घ संस्थाहरू, नेसनल सङ्घहरूदेखि लिएर चाहिँ प्रादेशिक सङ्घहरूले पनि पोखरामा थुप्रै आफ्नो सङ्घका इभेन्टहरू गरिरहेका छन्, त्यो राष्ट्रिय र अन्तर्राष्ट्रिय। त्यसलाई पनि हामी प्रमोटरको हिसाबले होइन, प्रवर्धकको हिसाबले सपोर्ट गरिरहेका छौँ सबै खालका गेमहरूलाई। त्यस हिसाबले पनि पोखरामा पोखरा महानगरपालिका गेमका लागि पनि सहयोगी छ भन्ने कुराहरू चाहिँ पुष्टि गर्दै विषय यहाँहरूले देख्नुभएकै छ। अब आजभोलिमा पनि एउटा ट्रायथलनको प्रतियोगिता हुँदैछ भन्ने ट्रायथलन सङ्घले हामीलाई पठाएको छ। केही दिन अगाडि national dragon boat race competition पनि भयो, त्योभन्दा अगाडि लन टेनिसको प्रोग्रामहरू भए, भलिबलहरू भए, अब आरआरआर भइरहेकै छ। त्यसपछि म्याराथनलाई 18औँ संस्करणमा आउँदाखेरि पोखरा म्याराथनको रूपमा स्थापित भएको छ। यस्ता नेसनल सङ्घहरूले पोखरामा आयोजना गर्ने कार्यक्रमहरू पनि हामी सहयोगीका रूपमा छौँ भने महानगरपालिकाभित्र खास गरी विद्यालय लेभलको विद्यार्थीहरूलाई सहभागी गराउने र अरू विभिन्न सङ्घहरूलाई र स्थानीय तहमा वडा स्तरमा भएका टिमहरूलाई सहभागी गराएर खेलकुदलाई व्यवस्थित गर्ने काममा महानगरपालिकाको खेलकुद विकास समिति लागिरहेको कुरा चाहिँ म स्मरण गराउन चाहन्छु। र अब बाँकी रहेका गेमहरूलाई एकै ठाउँमा राखौँ, दशौँ गेम पनि आउँदैछ, भइसकेका खेलाडी छनौट भएका भइसके, बाँकी रहेकाहरूलाई पनि व्यवस्थित गरौँ भन्ने हिसाबले एकैचोटि खास गरी करातेको चाहिँ यो धेरै टिम बाँकी रहेको कारणले गर्दा यसलाई प्रायोरिटीमा राखेर कराते, बक्सिङ, साइकल, मुवाथाई प्रतियोगिता त कराटे परिहाल्यो र यो रग्बी बाँकी रहेका गेमहरू चाहिँ हामी यो 2 महिनाभित्र सक्छौँ र त्यसभित्र पनि मेजर कुराहरू चाहिँ यो एउटा सर्टेन समयभित्र सक्छौँ भन्ने हिसाबले खेलकुद विकास समितिले यसलाई एउटा सेड्युल बनाएको हामीले यहाँ पाएका छौँ। म यो कार्यक्रमको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु र साथीहरूले पनि यसलाई आफ्नो ठाउँबाट खेलकुद पनि पोखरा हब हो भन्ने विषयलाई चाहिँ विषय बनाइदिनका लागि चाहिँ म अनुरोध गर्न चाहन्छु, जुन व्यवहारबाट पनि पुष्टि हुँदै आएको छ। धन्यवाद।